म कुनै पनि धार्मिक मान्छे त होइन होइन, मलाई धर्मसँग खासै म रिलेटेड पनि छुइनँ खासै धेरै होइन। अफकोर्स मेरो प्यारेन्ट्सहरू हिन्दू हो, म पनि एउटा हिन्दू होइन, तर मलाई खासै थाहा पनि छैन होइन। दसैँ तिहार बाहेक मलाई अरू खासै पूजासुजाको बारेमा केही पनि थाहा छैन होइन। सो यो कुरा चाहिँ के हो भन्दाखेरि म पहिला ओम शान्ति भन्ने ठाउँमा, ओम शान्ति भन्ने एउटा अर्गनाइजेसन हो कि एउटा धर्म हो होइन, सो एउटा काइन्ड अफ त्यस्तै हो, धर्मै हो भनौँ न होइन, जसले चाहिँ भगवान् शिवजीको मतलब पूजा गर्छ क्या, भगवान् शिवजीलाई चाहिँ मेन भगवान् मानेर पूजा गर्छन् होइन। सो त्यो ठाउँमा चाहिँ म गएको थिएँ, मेरो एउटा साथीले मलाई रिकमेन्ड गरेको थियो अनि म त्यहाँनिर गएको थिएँ होइन। अनि त्यहाँनिर चाहिँ मैले एउटा दामी थ्योरी चाहिँ अब पत्ता लाग्यो, मलाई चाहिँ त्यो खै राम्रो लाग्छ क्या, त्यो थ्योरी चाहिँ हो कि हो कि जस्तो लाग्छ क्या, एउटा लोजिकल थ्योरी नै छ होइन। अब फिक्सनल भन्दा पनि लोजिकले नै हुनसक्छ कि जस्तो क्या। I don't know त्यो सत्य हो होइन होइन, मलाई केही पनि थाहा छैन। सो म त्यो थ्योरी मात्र सुनाउँछु तपाईँलाई होइन। सो यसलाई नै 100% सत्य चाहिँ नमानिदिनु होला, त्यति नै भन्न चाहन्छु। अनि मेरो खुट्टा कस्तो निदाइरहेछ, त्यति नै भन्न चाहन्छु। अनि त्यसपछि ल सुरु गरौँ है त। अनि म चाहिँ कति 11 क्लासमा पढ्थेँ। अनि त्यो बेला चाहिँ मेरो एउटा साथी थियो जो चाहिँ हुन्छ नि त्यो ओम शान्तिमा जान्थ्यो। अनि मलाई नि आइज न, साथी नै हुन्छ मेरो भनेर भन, अनि त्यहाँ के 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 हुन्छ अलिकति जानिन्छ बुझिन्छ, आइज भन। अनि म नि ए फोर्सले नै गएको क्या, आइज कि आइज भन, अनि लु गइदिउँ न त एकचोटि भनेर गएको थिएँ होइन। अनि त्यहाँनिर चाहिँ एउटा गुरु हुनुहुन्थ्यो। अनि त्यो गुरुले चाहिँ अब वान बाई वान राखेर अब थ्योरी पढाउने क्या, मतलब थ्योरी सुनाउने, कहानी सुनाउने होइन। अनि त्यो हुन्छ नि अब क्रिस्चियनहरूको नि हुन्छ नि त्यस्तो, अब बाइबल सुनाउँदै हिँड्छन् त्यस्तो हुन्छ नि त, हिन्दूहरूमा नि हुन्छ है त्यस्तो, फेरि क्रिस्चियनमा त होइन हिन्दूहरूमा पनि हुन्छ होइन। त्यसरी अब एकअर्कालाई बोलाउन लगाउने, साथीलाई बोला भन्ने, यसलाई बोला भन्ने, त्यसरी हुँदो रहेछ क्या। सो त्यहाँनिर गएँ म होइन। अब मलाई मन परेको थिएन क्या, अब कहाँ के यस्तो धर्म सर्म भन्ने खालको थिएँ नि त म होइन, मन परेको थिएन। अनि त्यहाँ गएपछि चाहिँ अब के भन्न थाल्यो भन्दाखेरि अब स्टोरी सुरु हुन थाल्यो क्या। अनि के रहेछ भन्दाखेरि अब त्यो गुरुले भनेअनुसार चाहिँ, त्यो बुकमा लेखेअनुसार गुरुले भनेअनुसार चाहिँ के थियो भन्दाखेरि, I'm not disrespecting हिम होइन कुनै पनि हालतमा। सो उहाँहरूकै होला, मेरो मेरै छ होइन, नथिङ रङ। अनि के भन्दाखेरि भगवान् शिव चाहिँ अब बिग ब्याङसँग रिलेटेड क्या, मतलब बिग ब्याङमा जुन एउटा लाइट निस्क्यो नि, लाइटबाट चाहिँ युनिभर्स क्रिएट भएको भन्ने छ नि त होइन। ब्लास्ट भएर युनिभर्स क्रिएट भएको एउटा पोइन्ट, बिन्दु, एउटा सियो भन्दा पनि सानो सानो, सबैभन्दा सानो एटमभन्दा पनि सानो के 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 होइन, त्यो ब्लास्ट भएर चाहिँ पुरै युनिभर्स बनिएको, सबै थोक बनिएको भन्ने छ नि त होइन। त्यो जुन बिग ब्याङको जुन छ नि होइन, जुन पोइन्ट हो त्यो नै चाहिँ शिवजी हो अरे क्या, शिवजी। अनि के हो भन्दाखेरि शिवजी चाहिँ त्यो पोइन्ट हो। अनि त्यस पछाडि चाहिँ त्यो ब्लास्ट भएर सबै निस्केको ओरेको यता त्यता। अनि त्यो पोइन्टबाट चाहिँ अब नेगेटिभ पोजिटिभ होइन सबै इनर्जी क्या, मतलब त्यो पोइन्ट आफैमा चाहिँ पोजिटिभ इनर्जी होइन। सो पोजिटिभ इनर्जीको खानी क्या त्यो पोइन्ट चाहिँ। अनि त्यहाँबाट नेगेटिभ इनर्जी नै निस्किन चाहिँ निस्किने होइन त्यस्तो। अनि I don't know म यो कति 100% सही तरिकाले त भन्दै छुइनँ, मैले कति कुरा बिर्सेँ होइन, कति कुरा सम्झेँ, कति कुरा मिक्स भयो होला होइन, धेरै समय भयो नि त। सो त्यसरी ब्लास्ट भएर चाहिँ अनि त्यसरी क्रिएट भएको अरे युनिभर्स होइन। अनि त्यस पछाडि चाहिँ शिवजीको अब के भन्दा चाहिँ त्यो लाइट जस्तो भयो नि त बिग ब्याङ। अब लाइट बलेपछि लाइट, अब सपोज यहाँनिर लाइट बल्यो भने त्यसको वरिपरि गोलो जस्तो देखिन्छ नि होइन, गोलो जस्तो देखिन्छ नि, हो त्यो चाहिँ अब हुन्छ नि त्यस्तो देखिन्छ नि त। अनि के भन्दाखेरि अब त्यो ओम शान्ति भन्ने जुन एउटा अर्गनाइजेसन छ त्यहाँ, त्यसको फाउन्डर चाहिँ होइन, त्यो अर्गनाइजेसनको मेन गुरु, त्यो अर्गनाइजेसन नै गुरु हुन्छ नि त होइन। गुरुको चाहिँ के छ, गुरुको चाहिँ के थियो रहेछ भन्दाखेरि त्यो गुरुले चाहिँ 14-15 वर्ष तपस्या गर्नुभएको अरे क्या। अनि तपस्या गरिसके पछाडि चाहिँ अनि तपस्यामै भगवान् प्रकट हुनुभएको अरे होइन। I know तपाईँलाई यो फेक लागिरहेको होला, मलाई नि लागिरहेछ, त्यही पनि सुन्नुहोस् रमाइलो छ होइन। अनि शिवजी प्रकट हुनुभयो, शिवजीको आवाज आयो अरे क्या आँखा चिम्मा गर्दाखेरि। अनि के भन्दाखेरि तपाईँको अब तँलाई के चाहियो भनेर भन्नुभएछ क्या शिवजीले। अनि त्यो गुरुले चाहिँ अनि मलाई तपाईँको असली रूप हेर्न मन छ, तपाईँ कस्तो देखिनुहुन्छ भनेर हेर्न मन छ भनेर भन्नुभएछ। अनि त्यो गुरु, त्यो शिवजीले चाहिँ म कस्तो देखिन्छु भन्दाखेरि मेरो कुनै पनि रूप छैन, मेरो कुनै पनि फिजिकल उयो छैन, के गर भन्दाखेरि एउटा सियो ल्याऊ, अनि त्यो सियोले चाहिँ एउटा पेपरमा दुलो पार, अनि म त्यस्तै देखिन्छु भनेर भन्नुभएछ होइन। अनि त्यहाँदेखि यसो पेपरमा दुलो पारेर हेर्दाखेरि अब के देखिनु, एउटा बिन्दु, अ पोइन्ट क्या। अनि त्यहीँबाट चाहिँ यो सबै कुरा सुरु भएको होइन। सबै कुराको क्रिएसन चाहिँ त्यही पोइन्ट भन्ने त्यसरी भने। सुन्दाखेरि अलिकति लोजिक लोजिक पनि लाग्छ नि त, बिग ब्याङ थ्योरी यहाँ त्यहाँ रिलेटेड होइन। सो मजा आइरहेको थियो क्या मलाई। अनि त्यस्तै पढ्दै पढ्दै अब अलिअलि बुझ्दै बुझ्दै अलिअलि के रहेछ भन्दा भन्दै भन्दा भन्दै होइन, त्यो ओम शान्तिमा चाहिँ के हुन्छ भन्दाखेरि you have to meditate क्या। अब यस्तो लेसन सकेपछि मेडिटेसन क्लास हुन्छ, अनि गएर मेडिटेट गर्ने 1-1.5 घन्टा चट्टसँगले होइन, त्यो पोइन्टलाई सम्झिने क्या। सो त्यस्तो खालको थियो। 1-1.5 महिना गरियो ओरियो होइन, अलिअलि चाहिँ मजा आयो क्या, मैले पनि बुझेँ। अब शिवलिङ्ग भनेको चाहिँ के हो भन्दाखेरि अब एकोर्डिङ टु द्याम है, फेरि मैले अरूलाई केही बनाएँ होइन होइन, सबैको आफ्नो हुन्छ। सो एकोर्डिङ टु ओम शान्ति शिवलिङ्ग भनेको चाहिँ like not what you think क्या। लिङ्ग भनेको प्रतीक पनि त हो नि त, मतलब चिन्ह टाइपको क्या। लिङ्ग भनेको एउटा चिन्ह जस्तो पनि त हो नि त होइन, चिन्ह पनि हो अनि एउटा भनेको अङ्ग हो होइन। सो चिन्ह चाहिँ अरे क्या लिङ्ग भनेको, शिवलिङ्ग भनेको शिवको चिन्ह क्या, यस्तो चाहिँ शिवजी देखिनुहुन्छ भनेर। अनि यस्तो छ नि त लिङ्ग होइन, यस्तो भनेको चाहिँ यस्तो छ, अनि बिचमा आँखा जस्तो हुन्छ नि त होइन। त्यो आँखा भनेको चाहिँ त्यो पोइन्ट भयो होइन। अनि यस्तो चाहिँ के हो भन्दाखेरि क्यान्डल हुन्छ नि, क्यान्डलमा लाइट बल्दाखेरि, आगो बल्दाखेरि यस्तो आकार लिन्छ नि होइन, यस्तो आकार लिन्छ नि, त्यही अरे क्या। मतलब लाइट लाइट हो क्या त्यो चाहिँ, यस्तो परेको। अनि त्यो बिचबाट चाहिँ मेन भनेको चाहिँ यहाँ बिच हुन्छ नि शिवजीको आँखा टाइपको होइन, त्यो चाहिँ शिवजी अरे क्या। त्यस्तो चाहिँ अब मान्छन् होइन, त्यस्तो चाहिँ अरे। अनि I don't know कतिको ट्रु हो यो, कतिको फल्स हो, कति के छ होइन। मैले जे सुनेको त्यही भन्दैछु, त्यही पनि मैले 100% ट्रुली त भनेको छैन, मैले नि कति बिर्सेँ, कति मिक्सअप गरेँ कहानीहरू होइन। त्यसरी भएको अरे। अनि मलाई चाहिँ इन्ट्रेस्टिङ लाग्यो क्या, हो नि त जस्तो लाग्यो क्या त्यो बेला। अब हुन्छ नि, if you manipulate someone they can be easily manipulate होइन। अलिकति साइन्टिफिक साइन्टिफिक भनिदियो भने अब म साइन्टिफिक मान्छे सोच्थेँ क्या आफूले आफूलाई, अनि अलिकति साइन्टिस्ट तरिकाले अब अलिकति बिग ब्याङ सिग ब्याङ भनौँ भने ओहो हो कि जस्तो लाग्ने क्या। अनि पछि पछि जान छोडेँ, अल्छी लाग्न थाल्यो। अनि हाम्रो कलेजमा नि आएका थिएँ, अनि त्यो अब त्यो बेला चाहिँ मेडिटेसनको सिकाउँदो रहेछन् उनीहरूको साइड प्रोग्राम चाहिँ, अनि मेन प्रोग्राम चाहिँ भयो अब कन्भर्ट गर्ने कि के गर्ने हो होइन। त्यस्तो जबरजस्ती त होइन अफकोर्स, आउनु भन्ने, अनि त्यहाँनिर प्रसाद सर्साद फ्रीमा यता त्यता होइन। I don't know यस्तै चल्छ कि सबैतिर होइन, यस्तै नै होला सायद होइन। राम्रो मनले पनि गर्न सकेको हुनुहुन्छ। I am not defaming them होइन, I respect them, सबैलाई रेस्पेक्ट छ होइन। सो कसैलाई पनि डिफेम गर्न खोजेको होइन मैले। त्यही भएर चाहिँ आजको लागि यति नै, बाई बाई।